एकाग्रता र ध्यानमा के फरक छ? पहिला एकाग्रताको अभ्यास गर्ने अनि ध्यानको अभ्यास गर्ने भनिन्छ। एकाग्रता के हो, ध्यान के हो, कन्सन्ट्रेसन के हो, मेडिटेसन के हो? सुन्दर प्रश्न छ र यसको जवाफ पनि सिधा सिधा छ। एकाग्रता भनेको एउटा विषयमा ध्यान लगाउनु, एउटा विषयमा चित्तलाई एकाग्र गर्नु, आफ्नो थाहा पाउने क्षमता, आफ्नो ध्यान एउटा विषय, कुनै पनि विषयमा लगाउनु एकाग्रता। त्यो लाग्ने चाहिँ ध्यान, जे लाग्छ त्यो चाहिँ ध्यान। ध्यान लाग्नु पर्यो नि विषयमा। विषयमा लाग्ने कुरा, विषय र मेरो ध्यान दुईटा भयो भने यो एकाग्रता हो। विषय चाहिँ छैन, ध्यान मात्रै छ भने चाहिँ शुद्ध ध्यान हो। ध्यानको अभ्यास भनेको विषयमा चित्तलाई लैजानु होइन, विषयबाट आफ्नो चित्तलाई अलग गर्नु चाहिँ ध्यान हो। विषयातीत अवस्थामा मनलाई लिएर जानु ध्यान हो। विषयहरूमा आफू अनन्त विषयहरूमा कहिले कहाँ कहिले कहाँ कहिले कहाँ मनलाई घुमाइरहनु चाहिँ चञ्चलता हो अथवा संसार हो। एउटा विषयमा एक चित्त हुनु एकाग्रता, विषयहरूबाट अलग हुनु, आफ्नो बोधमा फर्किनु ध्यान। यति फरक छ। अब मूल कुरा के हो भने फरक रहेछ, थाहा पाइयो, थाहा पाएर मात्रै के गर्नु? हामीले चाहिँ ध्यान गर्ने बाटो के हो अनि हामी एकाग्रता, आफूलाई एकाग्रतामा लिएर जाने बाटो के हो, आफूले थाहा पाउनु पर्यो नि, अभ्यास गर्नु पर्यो। अभ्यास गर्ने तरिकाहरू, सूत्रहरू भएन भने त जति जाने पनि काम लाग्दो रहन्छ। ज्ञान जतिसुकै भए पनि के गर्नु र? ज्ञान छ तर प्रयोगमा आएन भने त्यस्तो ज्ञानको केही अर्थ छैन। मैले जे पनि जाने, जुनसुकै प्रकारको ज्ञान पनि मैले लिएँ भने त्यसको प्रयोग हुनुपर्छ। आफूले लिएको चिजको प्रयोग भएन केही अर्थ छैन। त्यसकारणले एकाग्रतालाई बुझियो, ध्यानलाई बुझियो, बुझेर के गर्ने? गर्ने बाटो चाहियो। बाटो एकाग्रताबाटै सुरु गर्नुपर्छ। त्यही भएर म बार बार भन्छु, पहिला एकाग्रता अनि समग्रता, पहिला कन्सन्ट्रेसन, त्यसपछि मेडिटेसन। एकैपटक मेडिटेसन गर्न खोजेर हुँदैन, एकैपटक ध्यानमा जान्छु भनेर सम्भव हुँदैन। पहिला एकाग्रताको अभ्यास गर्नुपर्छ अनि मात्रै ध्यानको अभ्यास गर्नुपर्छ। अब एकाग्रताको अभ्यास कसरी गर्ने? एकाग्रताको अभ्यास गरौँ भनेर एउटा विषयमा चित्त लगायो अनि मन भागिहाल्छ, बस्दै बस्दैन। जुन विषयमा मन राख्न खोजे पनि त्यहाँ मन बस्दैन, छटपटाउँछ, फेरि भाग्छ। कति प्रयास गर्यो, असफल। अनि के लाग्छ भने यो ध्यान मेरो लागि होइन रहेछ क्यारे, जति गरे पनि हुँदैन। यो मनलाई समातेर एक ठाउँमा राख्न खोज्यो, मन मान्दै मान्दैन। हेर्नुहोस्, मनलाई हामीले समातेर राख्न खोजेर हामी समाउन सक्दैनौँ। मन अत्यन्तै शक्तिशाली छ। मनलाई एक ठाउँमा बाँध्न खोज्नु यो असम्भव हुन्छ। मनलाई हामीले चाहेर एक ठाउँमा राख्नै सक्दैनौँ, किनभने हाम्रो मनलाई जे नगर भन्यो त्यो चाहिँ गर्नुपर्छ। जुन कुरा गर्न हुँदैन, जे सम्झिनुहुन्न भन्नुभयो त्यही चाहिँ सम्झिन्छ। बरु केही भनेको छैन भने याद आउँदैन, तर तपाईँले भन्नुभयो म यो चिज चाहिँ आज सम्झन्न भन्नुभयो भने अनि त्यही कुरा याद आएको आए गर्छ। आज जुन खानेकुरा म खान्न भनेर व्रत बस्नुभयो, दिनभरि त्यही चाहिँ खानेकुराको याद आइरहन्छ।
जुन ठाउँमा आज जान्न, अरू जाउन म जान्न भनेर भन्यो, त्यही ठाउँको याद आइरहन्छ। जे म गर्दिनँ भन्यो हाम्रो मनमा त्यही याद आउँछ। त्यसकारण मनले मान्दैन। मनलाई हामी रोक्न खोज्यौँ भने मन रोकिन मान्दैन, एकाग्रता बन्दैन। कसरी बन्ने त? अब एकाग्रताको अभ्यास कसरी हुन्छ? के गर्यो भने चित्त एकाग्र हुन्छ? एकाग्रताको लागि अत्यन्तै सहज र सुन्दर तरिका आफै खोज्नुपर्छ। प्रत्येक व्यक्तिभित्रको एकाग्रताको तरिका फरक छ। मैले जुन विषयमा आफ्नो मनलाई एकाग्र गर्न सकेँ, तपाईँले त्यो विषयमा गर्न सक्नुहुन्न। प्रत्येक व्यक्तिको स्वभाव फरक छ। त्यसैले आफ्नो स्वभावको खोजी गर्नुपर्छ, आफ्नो मूल इच्छाको खोजी गर्नुपर्छ, मूल स्वभावको खोजी गर्नुपर्छ। अनि त्यो स्वभावमा, त्यो मेरो मूल इच्छामा यहाँ मेरो चित्त एकाग्र हुन्छ। जुन व्यक्तिले आफ्नो मूल स्वभाव खोज्यो, मूल इच्छा खोज्यो र त्यो इच्छामा काम गर्न थाल्यो, त्यो व्यक्तिको ध्यान, त्यसको मन स्वतः त्यो कर्ममा एकाग्र हुन्छ, त्यो क्षेत्रमा एकाग्र हुन्छ। किनभने नि आफूलाई मन परेको काम गर्न पाइयो भने हाम्रो मन लाग्छ, त्यहाँ स्थिर हुन्छ। मन नपरेको काम गर्नु पर्यो भने त्यहाँ स्थिर हुँदैन। चित्त नबुझेको विषयमा हाम्रो मन एकाग्र हुँदै हुँदैन। जहाँ चित्त बुझाएको छ, जहाँ रमाइलो लागेको छ, त्यहाँ चाहिँ हाम्रो चित्त एकाग्र हुन्छ। त्यसैले आफ्नो मूल इच्छाको खोजी गर्नुपर्छ, किनभने मूल इच्छा मेरो हो नि, मेरो खोज हो, त्यसमा मेरो चित्त एकाग्र हुन्छ। र यो मूल इच्छालाई खोज्ने विधालाई ऐश्वर्य विज्ञान भनिन्छ। ऐश्वर्य विज्ञान कार्यक्रमबाट हामी आफ्नो मूल स्वभावलाई चिन्दछौँ, म भित्रको मूल इच्छा के हो चिन्दछौँ। अब यो मूल इच्छा भन्दाखेरि पनि अलिकति हामी फेरि असमञ्जसमा परौँला। इच्छा यति धेरै छन्, यो इच्छाबाट मूल इच्छा कसरी खोज्ने? हाम्रा इच्छाहरू हाम्रा होइनन्, पहिला यो बुझौँला। आज तपाईँ हामी जति इच्छा गर्छौँ त्यो इच्छा हाम्रा होइनन्, ती त प्रभावमा आएका इच्छा, अरूको इच्छा। मेरो साथीले एउटा विषय लिएर पढ्यो, अर्को साथीले नि त्यो लियो, अर्को नि लियो, ओहो मेरा यति धेरै धेरै साथीहरूले एउटा विषय लिए, म पनि त्यही लिन्छु, त्यही विषय लिएर पढ्छु। मलाई आफूलाई मन परेर त्यो विषयको छनौट गरे होइन, साथीहरूको प्रभावमा परेर विषयको छनौट गरे। फलानु साथीले यो बिजनेस गरेर, यो व्यापार गरेर पैसा कमाएछ, उसले पनि यो व्यापार गरेर पैसा कमाएछ, ओहो पैसा त यो व्यापारमा पो रहेछ त, ल म यही गर्छु। अरूको प्रभावमा परेर त्यो काम गर्न थाल्यौँ भने भगवान कृष्ण यसलाई भन्नुहुन्छ परधर्मो भयावह। अरूको प्रभावबाट हामीले काम गर्न थाल्यौँ भने त्यो भयावह हुन्छ। अरूको स्वभावमा आफ्नो प्रगति खोज्नुहुन्न, आफ्नो स्वभावमा खोज्नुपर्छ। हामी हरेक कुरामा प्रभावित हुन्छौँ। हाम्रा इच्छाहरू सब प्रभावबाट जन्मिया छन्। आँखाले जे जे विषय देख्छ ती सबै विषयबाट इच्छा जन्मिन्छन्। कानले जे जे विषय सुन्छ त्यहाँबाट इच्छा जन्मिन्छन्। हाम्रा पाँचैवटा इन्द्रियहरूबाट जे जे विषयको जानकारी हुन्छ त्यो चिजबाट इच्छा जन्मिन्छ। त्यो पाए हुन्थ्यो भन्ने हुन्छ या हटाउन पाए हुन्थ्यो भन्ने हुन्छ। एउटा प्राप्त गर्न खोज्छौँ, अर्को हटाउन खोज्छौँ, त्यही हो इच्छा भनेको। र यो इच्छा बाह्य प्रभावबाट आएको छ। यो मूल इच्छा चाहिँ अब यत्रो प्रभावबाट कहाँ खोज्ने? यति धेरै इच्छाहरू छन् मेरो मनमा, त्यसभित्रबाट मूल इच्छा कसरी खोज्ने? यसको लागि शान्त हुनुपर्छ, ध्यानस्थ हुनुपर्छ। व्यक्ति ध्यानस्थ नभइकन मूल इच्छाको खोजी गर्न सक्दैन र मूल इच्छामा नगई फेरि ध्यानस्थ हुन सक्दैन। एक अर्काका पूरक हुन् यिनीहरू।
सबैभन्दा पहिला अलिकति आफ्नो मनलाई शान्त गर्न खोज्ने, आफूलाई हेर्न सुरु गर्ने। म भित्र जे जति इच्छाहरू छन् मेरो कहाँबाट आए? हेर्नुहोस्, एउटा संस्कारबाट आएको हुन्छन् इच्छा। तीन प्रकारका स्वभाव अथवा तीन प्रकारका गुण हामीमा बन्दछन्, तीन प्रकारले गुण बन्दछन्। एउटा जन्मजातै आएका गुणहरू, जन्मजातै आएको स्वभाव, जन्मजातै आएको इच्छा। अर्को हाम्रो संस्कारबाट बनेका गुणहरू, संस्कारबाट बनेका स्वभावहरू, संस्कारबाट बनेको इच्छा। हामी बच्चामा जस्तो परिवेशमा हुर्क्यौँ, जस्तो घरको साथीभाइसँगको वातावरण थियो, त्यसको प्रभाव हामीमा पर्छ। त्यसबाट बच्चामा जे गरिराखेको थियो, जस्तो सिकेको थियो, अहिले हामीलाई त्यही गर्ने इच्छा जागृत हुन्छ। यो इच्छा चाहिँ संस्कारबाट आएको। त्यो संस्कारभन्दा विपरीतको काम गर्न सुरु गर्यो भने मेरो इच्छा मान्दैन, मेरो भन्छ मनले होइन होइन यसलाई हटा, मैले बच्चादेखि जे गरिराखेको छु त्यही गर्छु म। स्वभाव बन्दछ, यो संस्कारबाट आएको। अर्को यतिखेरको वातावरण, अहिलेको परिवेशबाट इच्छा जागृत हुन्छ। अहिले जस्तो माहौल छ, जस्तो वातावरण छ, जस्ता साथीभाइहरू छन्, जस्तो प्रकारको कर्म छ, यहाँबाट फेरि इच्छा जन्मिन्छन्। यी पछि आएका हुन्। संस्कार पनि पछि बनेको हो। अहिलेको वातावरण त झन् यतिखेरको भइ नै हाल्यो। एउटा जुन इच्छा हुन्छ, जुन मैले बनाएको होइन, मेरो वातावरणले, मेरो संस्कारले, कसैले पनि बनाएको होइन। संस्कार भनेको पनि प्रभाव हो, अहिले आएको पनि प्रभाव हो। पुरानो प्रभाव र नयाँ प्रभावको मात्रै फरक हो। सब प्रभावबाट बनेका गुणहरू हुन्। एउटा गुण छ यस्तो जो जन्मजातै आयो, जन्मिँदैखेरि आयो। प्राकृतिक रूपमा म भित्र यस के गुणहरू छन्, कस्तो मेरो स्वभाव छ, प्राकृतिक रूपमा आएको बानी बेहोरा मेरो कस्तो छ, यसलाई खोज्दै गएपछि प्राकृतिक रूपमा आएको मेरो मूल इच्छा के हो, मूल स्वभाव के हो, हामी खोज्न सक्छौँ। त्यसको लागि प्रभाव मुक्त हुने प्रयास गर्नुपर्छ। एकछिन सबै प्रभावबाट हटेर म आफ्नो स्वभावलाई खोज्छु, भित्र प्रवेश गर्नुपर्छ। र जुन व्यक्तिले मूल स्वभाव भेटायो, मूल इच्छा भेटायो र त्यो इच्छा पूर्तिको लागि कर्म गर्न सुरु गर्यो, त्यो व्यक्ति स्वतः एकाग्र हुन्छ। यहाँबाट एकाग्रता घटित हुन्छ। एकाग्रताको अभ्यास गर्ने ठाउँ यही हो। प्रभावमा आउने इच्छाहरूमा एकाग्र हुन खोज्यौँ भने हुँदै हुँदैन। एउटा प्रभाव अहिले आयो, त्यसमा एकाग्र भएको, फेरि अर्को प्रभाव आयो, अर्कोतिर मन दौडिन्छ, फेरि अर्को अर्कोतिर दौडिन्छ। हामी नाच्या नाचै गर्न बाध्य हुन्छौँ र कहीँ पनि हामी एक चित्त हुन सक्दैनौँ, कुनै विषयमा मन लाग्दैन। र जुन व्यक्तिले आफ्नो मूल इच्छालाई चिन्यो, मूल स्वभावलाई चिन्यो र त्यसमा काम गर्न थाल्यो, त्यसको मन फेरि कहिल्यै विचलित हुँदैन, अन्यत्र जाँदैन, एक ठाउँमा बस्छ। र यो चित्त आफ्नो स्वभाव, आफ्नो मूल इच्छालाई खोज्नको लागि ऐश्वर्य विज्ञान कार्यक्रम, समृद्धिको विज्ञान, किनभने समृद्धि भनेकै आफ्नो मूल स्वभावमा रहेछ, मूल इच्छामा समृद्धि रहेछ। सारा सन्तहरूले त्यही भएर कराइराखेका छन्। स्वधर्मे निधनम श्रेय, भगवान कृष्ण भन्नुहुन्छ नि, परधर्मो भयावह। अरूको स्वभावमा धर्म भनेको कर्म, अरूको स्वभावबाट प्रभावबाट आएको कर्म गर्नु तिम्रो लागि भयावह हुन्छ। स्वभावबाट आएको कर्म खोज, त्यसमा काम गर, आफ्नो स्वभावमा काम गर भन्नुहुन्छ। सबै सन्तहरू त्यही भन्छन्। हामीले पनि खोज्नु छ, होइन भने समस्यामा गइन्छ, होइन भने हाम्रो मन यस्तै भइरहन्छ। त्यसैले आफ्नो पथ, आफ्नो बाटो, आफ्नो हाइवे, जीवनको मूल राजमार्ग, यसलाई पत्ता लगाउनु छ र त्यो बाटोमा हिँड्नु छ। हाम्रो चित्त स्वतः एकाग्र हुन्छ। एकाग्रताको अभ्यास त्यसरी गर्नुपर्छ। त्यत्तिकै एउटा विषयमा मन लगाएर ल यहाँ मेरो मन लगाउन खोजेको लागेन, चित्त एकाग्र भएन भनेर कहाँ हुन्छ र? यति सजिलै एकाग्रता पाइन्न।
यति सजिलोसँग एकाग्रता पाइने भइदिया भए सबैले एकाग्रताको अभ्यास गर्थे, हुँदैन। एकाग्रताको लागि आफ्नो मूल स्वभाव चिन्नै पर्छ। त्यही भएर जीवन विज्ञानमा पहिलो कार्यक्रम रह्यो ऐश्वर्य विज्ञान। त्यो नगरिकन त एकाग्रताको अभ्यासै हुँदैन, कसरी ध्यानमा लैजानु मान्छेलाई, लान सकिन्न। पहिला छरिएर रहेको आफ्नो मनलाई एक ठाउँमा लिएर आउने, एउटा विषयमा केन्द्रित गर्ने, विभिन्न प्रकारका इच्छाहरूमा छरिएको मनलाई, विभिन्न प्रकारका इच्छाहरूमा छरिएको चेतनालाई समेटेर आफ्नो मूल इच्छामा लिएर आउने। पुरै चेतना समेटियो, एक ठाउँमा आयो, एकाग्रता, त्यसपछि ध्यान। अब त्यो मूल इच्छाबाट एउटा विषयबाट फर्किन सजिलो हुँदो रहेछ। धेरैवटा विषयबाट आफ्नो चेतनालाई एकैपटक फर्काउन सकिन्न, एउटा विषयबाट फर्काउन सजिलो हुन्छ। यहाँबाट अब समग्रता सुरु हुन्छ। अथवा यो एउटा विषयमा चित्त लागिसकेपछि बिस्तारै व्यक्ति विषयातीत अवस्थामा जान्छ। पहिला धेरै विषय थिए, धेरै विषयबाट एउटा विषयमा आयो, एउटा विषयमा आएपछि त्यो विषय पनि तिरोहित भयो, त्यो पनि समाप्त भयो र व्यक्ति ध्यानस्थ हुन्छ। अब उसको इच्छा केही रहँदैन, बस इच्छाहरूमा लाग्ने जुन चेतना हो त्यो मात्रै बाँकी रहन्छ। के केलाई जान्ने, जानिने विषयहरू सकिन्छन्, जान्नेवाला मात्रै बाँकी रहन्छ। अब बोध मात्रै बाँकी रहन्छ। यहाँबाट सुरु हुन्छ बोध विज्ञान, लय विज्ञान कार्यक्रम। यो फर्काउने अभ्यास हो। ऐश्वर्य विज्ञान कार्यक्रम एउटा विषयमा एक चित्त बनाउने एकाग्रताको कार्यक्रम हो भने बोध विज्ञान, लय विज्ञान कार्यक्रम समग्रताको अथवा ध्यानको कार्यक्रम हो। यसबाट चाहिँ हामी ध्यानस्थ हुन सक्छौँ, आफूतिर फर्कन सक्छौँ, अब आफ्नो हुनुतिर आउन सक्छौँ, मेरो मूल शक्तिमा फर्किन सक्छौँ। अघि मेरो मूल शक्ति मेरो इच्छा पूर्तिमा लागेको थियो। मूल इच्छा पूर्ति गर्नको लागि मेरो जीवनको मूल ऊर्जा खर्च भएको थियो। अब मलाई कुनै इच्छा पूर्ति गर्नु छैन, मेरो मूल ऊर्जा मेरो स्रोतमा फर्क्यो, मेरो पुरै शक्ति मेरो हुनुमा फर्क्यो, मेरो बोधमा फर्क्यो, आफू आफैतिर फर्केँ। अब म अरूलाई जान्न छोडेँ, विषय छुटे। पहिला विषयलाई जान्ने इच्छा थियो, जाने खुब खुब एकाग्र भएर विषयलाई बुझेँ। अब विषयलाई बुझ्ने छुट्यो, अब आफैलाई बुझ्न थालेँ, अब आफैलाई जान्न थालेँ। पहिला अरूलाई पढ्थेँ, विविध विषयलाई पढेँ, एक विषयलाई पढेँ, अब म आफैलाई पढ्न सुरु गर्छु, आफूलाई जान्न सुरु गर्छु। र जसले आफूलाई जान्यो उसले ब्रह्मलाई जान्यो। आफूलाई जान्नु नै ब्रह्मलाई जान्नु रहेछ। हामी यो ब्रह्मलाई जान्न सक्दा रहन्छौँ। त्यही भएर हेर्नुहोस् त, भगवान गणेशलाई पृथ्वीको परिक्रमा गर्न भनियो। उहाँको दाजु हुनुहुन्थ्यो कुमार। दाजु र भाइलाई जसले सबैभन्दा पहिला पृथ्वीको परिक्रमा गरेर आउँछ त्यो चाहिँ ठुलो हुन्छ भनिएको थियो। दाजुको वाहन थियो मयूर। कुमार त मयूरमा चढेर पृथ्वीको परिक्रमाको लागि उडेर जानुभयो। अब गणेशजीको मुसा चढेर कहाँ पृथ्वी घुम्ने? त्यसपछि उहाँले बुवा आमालाई घुम्नुभयो, आफ्नो बुवा आमालाई घुम्नुभयो र बुवा आमालाई परिक्रमा गरेको कारणले सबैभन्दा ठुलो उहाँ नै हुनुभयो, उहाँले प्रतियोगिता जित्नुभयो अरे। यो साङ्केतिक रूपमा भनिएको हो। आफूलाई आफ्नो स्रोत, बुवा आमा भनेको मेरो स्रोत हो, मेरो हुनु हो, त्यहीँबाट म उत्पत्ति भएको हुँ। स्रोत आफ्नो केन्द्रलाई जसले परिक्रमा गर्यो उसले पुरै ब्रह्मलाई जान्यो। आफूलाई जान्नु नै ब्रह्मलाई जान्नु हो। त्यही भएर आफ्नो परिक्रमा, आफ्नो स्रोतको परिक्रमा पुरै पृथ्वीको परिक्रमा हो भनेर साङ्केतिक रूपमा सन्देश दिन खोजेको हो यो कथाले। यो कथा साँच्चै नै परिक्रमा गर्नलाई कुनै प्रतियोगिता गरिएको थिएन र त्यस्तो प्रतियोगिता हुँदा पनि भएन। यो हामीलाई बुझाउनको लागि बनाइएको कथा हो। ए बाबु, आफूतिर फर्क, स्रोततिर फर्क र त्यसलाई चाहिँ परिक्रमा गर। संसारलाई परिक्रमा गर्छौ तिमी सफल हुँदैनौ। सारा ब्रह्माण्डलाई पढे पनि तिम्रो पूजा हुँदैन अथवा त्यो पूजाको रस लिन सक्दैनौ। तिमी आफूलाई परिक्रमा गर, तिमी पवित्रतम हुन्छौ, पूजा गर्न योग्य हुन्छौ। जसरी गणेशजीको पूजा गरियो। कुमारजीको त्यति धेरै पूजा हुँदैन, उहाँको नाम लिइन्न, ऊ एउटै बाउको छोरा, तर गणेशजीको नाम लिइन्छ, किनभने गणेशजी स्रोतमा फर्किनुभयो। आफूतिर फर्किनु छ। त्यो आफूतिर फर्किने विधालाई ध्यानको विधा भनिन्छ। हामी ध्यान भन्ने बित्तिकै गर्ने भन्छौँ कि के गर्ने ध्यानमा? केही पनि गर्नको लागि विषय चाहिन्छ। ध्यान विषय होइन। ध्यान त ध्यान हो, कहीँ लाग्यो जहाँ हामी लगाउँछौँ नि, ए बाबु त्यहाँ ध्यान लगा, यता ध्यान लगा, त्यहाँ ध्यान लगाएर पढ, वहाँ ध्यान लगाएर काम गर, यो विषयहरूमा लाग्ने हो। विषयमा लगाउन लाग्ने चिज चाहिँ ध्यान हो। त्यो ध्यानको वृद्धि गर्नको लागि ध्यानमै फर्किनुपर्छ। एकाग्रताको वृद्धि गर्नको लागि मूल विषयमा फर्किनुपर्छ र आफ्नो मनलाई चञ्चल बनाउनको लागि विविध विषयहरूमा फर्किनुपर्छ। विभिन्न प्रकारका इच्छाहरू राख्यौँ, जे जे इन्द्रियहरूले देख्छन्, सुन्छन्, महसुस गर्छन्, ती सबै विषयमा ध्यान लगाउन थाल्यौँ भने हामी चञ्चल भयौँ, अस्तव्यस्त हुन्छ हाम्रो मन। र मूल एउटा विषय खोजेर त्यो विषयमा हामीले ध्यान लगाउन थाल्यौँ भने अनि मन मात्रै स्थिर होइन, समृद्धि पनि चौतर्फी आउँछ। जहाँ ध्यान लगाएर काम गर्यो त्यहाँ त सफल भइहालिन्छ नि। जब हाम्रो मूल इच्छा, मूल स्वभावमा हाम्रो मन काम गर्न सुरु गर्छ, त्यहाँ एक चित्त हुन्छ, समृद्धि अवश्यम्भावी छ। कुनै पनि व्यक्तिलाई सफल हुनु छ, समृद्ध हुनु छ, आफ्नो मूल स्वभावमा फर्किनुपर्छ, मूल इच्छामा फर्किनुपर्छ। मूल स्वभावमा नआउन्जेलसम्म कुनै पनि व्यक्ति सफल हुन सक्दैन। र आज सफल व्यक्तिहरू सफल छन् भने एउटै कारणले छन्, उनीहरू मूल स्वभावमा फर्के, जानेर या नजानेर। कसै कसैको हिँड्दा हिँड्दै ठिक ठाउँमा पाइला पर्छ नि, सबैको पाइला गलत ठाउँमा पर्छ भन्ने हुँदैन। ठिक ठाउँमा जसको पाइला पर्यो, नजानेरै भए पनि पर्यो, त्यो व्यक्ति समृद्ध भयो। जसको ठिक ठाउँमा पाइला परेन त्यो व्यक्ति विपन्न भयो। सम्पन्नताको एउटै मात्रै सूत्र हो हाम्रो मूल स्वभावलाई जान्नु र मूल स्वभावमा रहेर कर्म गर्नु। र यो मूल स्वभावमा रहनको लागि धेरै मानिसले प्रयत्न नगर्या देखिन्छ, तर पनि भएका छन्। किन भए? अब पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ ठाउँमा खुट्टा पर्छ। अब जानेर गरोस् कि नजानेर गरोस् न, अब जानेर हात हाले पनि आगोमा हात हालेपछि पोल्छ, नजानेर हात हाले पनि पोल्छ। त्यसैले उसले थाहा पाएर ठिक ठाउँमा खुट्टा राख्या होस् या थाहा नपाएर राख्या होस्, प्रगति त हुन्छ। जसले आफ्नो पथ खोज्यो, आफ्नो बाटो खोज्यो, आफ्नो स्वभाव खोज्यो, त्यो व्यक्तिको समृद्धि सुनिश्चित छ। हाम्रा बालबालिकाहरूलाई, हाम्रा युवाहरूलाई यो आफ्नो मूल इच्छा खोज्ने बाटो सिकाउनुपर्छ। यो बाटोमा प्रवेश गराउनै छ यदि हाम्रो आफ्नो जीवन, हाम्रो समाज र हाम्रो राष्ट्रलाई समुन्नत गराउनु छ भने। अरू विकल्प छैन। आफ्नो स्वभावमा हिँडाउनुको विकल्पै छैन। होइन भने परधर्मो भयावह, अरूको बाटोमा काम गरेर कुनै व्यक्ति सफल हुँदैन।
त्यसैले सबैभन्दा पहिला मूल केन्द्र खोजौँ, आफ्नो स्वभाव खोजौँ र स्वभावमा एकाग्र बनाऔँ। र दोस्रो, त्यो स्वभावबाट पनि आफ्नो केन्द्रमा फर्क्यौँ जहाँबाट स्वभावको पनि उत्पत्ति भयो र त्यो परम आनन्दमा, त्यो विषयातीत अवस्थामा पनि विचरण गरौँ। यही हामी सबैको लक्ष्य हुनुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।